सफा टक्क दाउरा साउरा यतातिर आमामा छोडिदिन कुरै बब्बाल बनाउँछ यार। सही आफ्नो यो घर तल खोला यत्तिको सुग्घर सफा चाहिँ हुनु पऱ्यो। So hello everyone, welcome to back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ किट्टु ब्रो। अनि फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ बिहानै उठ्न पाएको छैन, ओछ्यानबाटै भ्लग स्टार्ट गरेको, किन भन्दाखेरि अब अहिले बेलुकासम्म हाल्नुपर्ने हुन्छ नि त, त्यही भएर। अनि त्यही नै हो, अब बिहान बिहान मेरो 5 बजिसकेको छ अहिले चाहिँ। अब के के गर्नुपर्ने हुन्छ, मैले कोचिङ जानुपर्ने हुन्छ म चाहिँ। अनि कोचिङ जाँदा के के गर्छ त्यो चाहिँ आज तपाईँहरूलाई देखाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्यही नै हो, अब उठ्नुपर्ने हुन्छ अनि फ्रेस भएर चाहिँ बस्नुपर्ने हुन्छ, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ हामी। त्यही हो, अब निक्लिनु पर्ने हुन्छ। मर्निङ सबैलाई, मर्निङ मर्निङ। भरे जाडो छ है, बिहान बिहान उठेको जाडो ओभर हुन्छ र मेरो यो डेली हो कि बिहान बिहान चाहिँ उठ्नै पर्छ, किनकि कोचिङ जानु पऱ्यो नि त, त्यही भएर। अन्धकार छ है सबै बाहिरतिर। अब फ्रेस हुन्छु म, मुखसुख धोएर चाहिँ फ्रेस हुनुपर्ने हुन्छ म, त्यही नै हो। चिया पकाउनु पर्ने हुन्छ बिहान बिहान। जाडो ओभरै जाडो छ है, जाडो बिहान बिहान आम्मामा जाडो। ग्यास बालेर अब टक्क हानिदिनु पर्ने हुन्छ चिया। अब चियाले चाहिँ मैले बसालिसकेको छु। अब चिनी चियापत्ती हाल्नुपर्ने हुन्छ। यताबाट चिनी चियापत्ती के के हो त्यही नै हो। अब मस्त हालेर यसलाई चाहिँ पकाएर बिहान बिहान कम मजा आउँछ। मर्निङ एभ्री वान, चिया चाहिँ पाइसकेको छ है। बिहान बिहान मजा आउँछ। चिया भर्खर पाक्यो, खान लाग्यो, तातो पानी तताएर अनि चिया खान लाग्यो। तपाईँहरू पनि चिया खानुभन्दा अगाडि तातो पानी खानु होला, स्वास्थ्यलाई एकदम राम्रो हुन्छ। सो अहिले चाहिँ लागिसकेको छु म, अनि घरबाट कपी किताब बोकेर अब लाग्दैछु म, जाँदैछु स्कुलतिर। अब ट्युसन छ नि त हाम्रो त बिहान बिहानै जहिले पनि, आज मात्र होइन जहिले पनि यस्तै हो हाम्रो। बिहान बिहान कम जाडो हुन्छ, आप्पा आप्पा छोडिदिनँ त्यो जाडोको कुरो, के गर्नु अब जाडो हो भने त बिहान बिहान उठेर जानुपर्छ। तनाव छ कि तनाव, जाडोले ओभरै हान्छ कि। त्यो बिस्तारै जाने हो म त, आनन्दले जाने हो, बिस्तारै जाने हो, कसरी नै पुगिहाल्छ। अझै आधी घन्टा बाँकी छ, आनन्दले जान्छु, होमवर्क गर्छु अनि बस्छु, बुझाइदिन्छु, आउँछु। के गर्नु त अनि, त्यही नै हो, त्यही नै हो, ओभर हुन्छ कि जाडो चाहिँ। फेरि कोही पनि छैन है गाइजहरू, साथीहरू आएको छैन कोही पनि। अब अहिले एकछिनमा आउँछ होला। अहिले चाहिँ रुम पुरै खाली छ है, म मात्रै आएको छु अहिले। अब एकैछिनमा आउँछ खरङ रङ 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 सबैजना। अनि त्यस पछाडि यहाँ बसेर सरले मस्त पढाउनुहुन्छ, हामी यहाँ मस्तले आनन्दले बसेर पढिदिनु पर्ने हुन्छ। त्यही हो, भर्खरै आएको म चाहिँ। अनि तपाईँहरूलाई हाम्रो रुम पनि देखाएको। अनि यतातिर यो हाम्रो चाहिँ उयो हो के प्रोजेक्टर हो यो। प्रोजेक्टर चाहिँ उल्टो सेट गरेको छ, यसलाई पनि बनाउनु बेला भएको छ, बनाउनु पर्छ है, तर सरहरूले कहिले बनाउनुहुन्छ थाहा छैन। एकदमै यस्तै छ, अब के गर्नु। चाहिँ म घर आइसकेको छु अनि भर्खरै आएको कोचिङबाट चाहिँ। अनि त्यस पछाडि अब आएर खाजा खानुपर्ने हुन्छ। अनि मम्मीले चाहिँ भात भुटिदिइरहनु भएको छ, खानुपर्ने हुन्छ। अनि खाजा खाएर भर्खर चिया फेरि दुध खाएँ होइन। अनि त्यस पछाडि अब भात खानुपर्छ नि त, अनि भात खानुपर्ने हुन्छ। भात चाहिँ ढिलो पाक्छ हाम्रो घरमा, त्यही भएर चाहिँ मम्मीले अहिले खानको लागि चाहिँ भात भुटिदिइरहनु भएको छ। त्यस पछाडि अब एकछिन पछाडि चाहिँ लाग्नुपर्ने हुन्छ। अब उयो ड्रेस चेन्ज गरेर टक्क जानुपर्ने हुन्छ स्कुलतिर, स्याट स्याट लाएर। अब त घाम बबाल लागिसक्यो, अघि जाँदा रात थियो, आउँदा उज्यालो, त्यही नै हो। अब यस्तै भ्यू है हाम्रोनिर, मेरो गाउँ, मेरो घर पछाडिको है, यस्तै के गर्नु बब्बाल। अनि अब त्यही स्कुल लागेको भएर कन्टेन्टहरू पनि राम्रो दिन सकेको छैन। म के गरेँ अब सोच्दैछु, दिइरहन्छु। तपाईँहरू भाइको भ्लगलाई मनोरञ्जन लिएर हेरिदिनु होला, त्यही नै हो। यस्तै अब के गर्नु। स्कुलबाट भर्खर आएर खाजासाजा खाएर बसेको, अनि त्यस पछाडि अब बेलुका बेलुका साँझ हुन लागिसक्यो नि त। अनि अब यति बेला अब घरमै बस्नुपर्ने हुन्छ घरमा। अनि अब एकछिन बेलुका अब अहिले भ्लग एडिट गरेर अहिले अपलोड गर्नुपर्ने हुन्छ मैले, कारण फेरि त्यो हो नि त, त्यही भएर। अनि भ्लगहरू पनि त्यति साह्रो गर्न पाइरहेको छैन, किन भन्दा स्कुलले गरेर हो। यो टाइम जति भ्लग गर्ने टाइम जति सब स्कुलमै उयो बित्छ नि त, त्यही भएर भ्लग गर्न पाइँदैन। भर्खरै खाजा खाएको पेटै डम्म भयो त्यही भएर। अनि अब यस्तो हाम्रो खोलातिर पनि यसो सरसफाइ दिएको रहेछ, हल्का चलपल यसो हेरिदिनु पर्ने हुन्छ मैले नि। टक्कै त तलतिरकै चलपल दिइरहेको रहेछ खोलामा, के कस्तो भएको छ हेर्नुपर्ने हुन्छ मैले नि। ए आमा हो, खतरा बनाएर रहेछ यार दाजुभाइहरू। मेरो घर ती भए पनि म यहाँ कति हुन्थेँ घर भए पनि यो खोला हेर्न कहिले आएन यार। कस्तो बेस्ट बनाएको, आमामा सफा बनाएर हेर्नु न, खोला हो यो। तपाईँहरूले हेर्दा नि अचम्म लागिरह होला है, म आफै अचम्म परिरहेको छु। हेर्नु न यता यस्तो रोपेको छ, आलु रोपेको छ, आमा दामी बनाइरहेको रहेछ त खोला। ए आफ्नै गाउँ के अरे खोला पनि हेर्न आएन यार, घर पछाडिको। कति भइसक्यो थियो नि त म यता नआएको। अहिले यस्तो घरबाट हेरेँ माथिबाट यस्तो हेर्छु खोला त सफा देख्छ। ए आमा बवाल बनाएर रहेछ यार, यादै गरेको छैन। अनि त्यही नै हो। अनि आज यस्तो यस्तै भयो। अनि अब अझै राम्रो कन्टेन्ट दिँदै जान्छु, समय पाओस् राम्रो, अनि राम्रो तरिकाले समय पायो भने चाहिँ अनि म फेरि पनि भ्लगहरू राम्रो राम्रो लिएर आइहाल्छु, जति सक्दो तपाईँहरूलाई खुसी दिइहाल्छु। त्यही नै हो, आजको भ्लग यता इन्ड गरिदिनु पर्ने हुन्छ मैले चाहिँ। ए आमा कति राम्रो बनाएको, मलाई त्यो हेरौँ हेरौँ लागिरहेको छ यता सफा टक्क दाउरा साउरा यतातिर। आमा छोडिदिनँ कुरै, बब्बाल बनाएको छ यार, सही। आफ्नो यो घर तल खोला यत्तिको सुग्घर सफा चाहिँ हुनु पऱ्यो, त्यत्तिको चाहिँ हुनु पऱ्यो। फेरि ओभर बोलिस् भन्छ कान्छाले, फेरि ओभर बोल्यो भन्दैला, त्यस्तो ओभर बोले छैन। त्यही हो गाइजहरू, अचम्म लागिरहेको छ यार मलाई त, माया कसम। हामीले तपाईँहरूलाई एउटा कुरो भन्छु है, हामीले यो पहिलो सुरु सानो सानो हुँदाखेरि, अब अहिले पनि कतिको ठुलो भएस् भनेर भन्नुहुन्छ होला फेरि है। सानो हामीले कति त्यो 7-8 वर्षको उमेरमा बच्चामा के अरे भैलो खेल्थ्यो रेडियोमा हामी होइन, रेडियोमा भैलो खेलेर कति सय पैसा उठाएको थियो होइन। अनि त्यतिखेर फर्स्ट पिकनिक हाम्रो यहाँ भएको थियो, यो रुखको फेदमा, भेल्लरको रुखको फेदमा, यो जुन अहिले यो साग रोपेको छ नि यहाँनिर, त्यहीँनिर भएको थियो हाम्रो फर्स्ट पिकनिक। कस्तो बेस्ट भएको थियो त्यतिखेर। त्यो दिनहरू चाहिँ अहिले अलिक झलझल आउँदो रहेछ, किन भन्दाखेरि हामीसँग खेल्ने दाइहरू सबजना विदेश जानुभएको छ, कोही कता कोही कता कोही यता कोही उता भाग्यो। त्यो याद आउने क्या, त्यो झलझल। त्यही नै हो, यहाँनिर भएको थियो, एकदम याद आइरहेको छ अहिले चाहिँ होइन। तर केही छैन, अब त्यो दिनहरू चाहिँ आउँदैन। त्यही हो, अब त्यो कुरो छोडिदिउँ, कुरो गरेर कुरोकै दुःख भने जस्तै। अनि आजको भ्लग चाहिँ त्यतिर व्यस्त हानिदिन्छु। भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई? राम्रै लाग्यो होला पक्कै पनि। लाइक सेयर एन्ड सब्सक्राइब सबै हानिदिनु होला। त्यही नै हो, केसरको प्रेसरको आवाज ड्याङ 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 गरेर डिस्टर्ब हानिदिरहेको क्या, त्यही भएर तनाव भइरहेको छ मलाई। घरतिर म खासै भ्लग बनाउँदिनँ, त्यही भएर अहिले पनि घ्यार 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 गरिरहेको छ कि। त्यही नै हो, आजको भ्लगबाट बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, जय Nepal, bye bye, see you next vlog.